काङ्ग्रेसलाई एउटा गभर्नर नपत्ताएको केपी ओलीले भोलि प्रधानमन्त्री पत्ताइदिएला भनेर हामीले पत्ताउनु पर्ने।
नेपालको लोकतन्त्र त्यति कमजोर छ भने एकजना मान्छे जेलमा जाँदा बित्तिकै लोकतन्त्रमाथि खतरा हुन्छ त अनि।
दर्शक महानुभावहरू नमस्कार। क्रस फायरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शक महानुभावहरू, आज हामी बहस गर्छौँ विशेष गरी पछिल्लो समय मुलुकको प्रमुख पदहरूमा, उच्च पदहरूमा पुगेका व्यक्तिहरूमाथि नै भ्रष्टाचार अभियोग लाग्दै चाहिँ मुद्दा दर्ता हुने क्रम चाहिँ बढ्दै आइरहेको छ। विशेष गरी मुलुकमा सुशासन कायम हुनुपर्ने र नागरिकका पक्षमा चाहिँ काम कारबाही अगाडि बढाउँछौँ भनेर आएका राजनीतिक दलहरू र ती नेतृत्वप्रति चाहिँ आम नागरिकको वितृष्णा बढ्नु स्वाभाविक मानिन्छ, जसका ज्वलन्त उदाहरणहरू हुन् आज मात्रै पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई चाहिँ आज मुद्दा विशेष गरी अख्तियारले अदालतमा चाहिँ मुद्दा दायर गरेको छ। सोसँगै उहाँको सांसद पद समेत निलम्बन भएको छ र विशेष गरी पूर्व सभामुख अग्नि सापकोटा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष समेत हुनुहुन्छ। उहाँमाथि पनि विशेष गरी करिब 2020 वर्ष अगाडिको कुरा 2062 सालमा चाहिँ उहाँलाई ज्यान मुद्दामा चाहिँ अनुसन्धान गर्नका लागि भनेर अदालतले आदेश दिएको छ। यस्ता थुप्रै उदाहरणहरू छन्। यी उदाहरणहरूले के साँच्चीकै अब मुलुक चाहिँ कतातिर जाँदैछ भन्ने प्रश्नहरू पनि उब्जिएका छन् र विशेष गरी पछिल्लो समय संसदको कुरा गर्ने हो भने यति बेला छलफल प्रतिपक्ष र सत्तापक्षमा केन्द्रित चाहिँ बजेट चाहिँ कार्यान्वयनको अवस्थाको विषयमा बहस केन्द्रित हुनुपर्थ्यो, तर यति बेला चाहिँ गृहमन्त्रीको राजीनामा माग्ने र उच्चस्तरीय छानबिन आयोग गठन गर्नुपर्ने लगायत माग राख्दै संसद अवरुद्ध गरिरहेको छ प्रतिपक्ष दलले र यसलाई सजिलै चाहिँ हलुका रूपमा लगेर सत्ता पक्षले चाहिँ राजीनामा दिनुपर्ने कुनै कारण छैन भन्दै यो जिम्मेवारीबाट पन्छिरहेको अवस्थामा अबको मुलुकको समाधान चाहिँ के हुन सक्छ त? यिनै विषयवस्तुहरू आजका विषयवस्तु रहनेछन्। हामीसँग हुनुहुन्छ नेकपा एमालेका युवा नेता हुनुहुन्छ केन्द्रीय सदस्य नगेन्द्र साई, त्यसै गरी अधिवक्ता हुनुहुन्छ। आज हामी विशेष गरी कानुनी पाटोको सन्दर्भमा पनि कुरा गर्नेछौँ विराज थापा, उहाँ नेकपा माओवादी केन्द्र निकट पनि हुनुहुन्छ। सर्वप्रथम उहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ यहाँहरू दुवैजनालाई। अब मैले नगेन्द्रजीबाटै सुरुवात गरेँ कार्यक्रमको। हेर्नुहोस् त, विगत यो सरकार निर्माण भए पश्चात नै प्रतिपक्ष चाहिँ सदनमा बाहिर पनि उफ्रिरहेको थियो कि अहिलेको सरकारले चाहिँ अब प्रतिपक्षलाई चाहिँ प्रतिशोध साध्दैछ भनेर। आज हामीले अहिले संवाद गरिरहँदा भर्खरै मात्र पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई चाहिँ अब मुद्दा अख्तियारले चाहिँ मुद्दा दायर गरेको छ, सोसँगै उहाँको संसद पद पनि अब निलम्बन भएको छ। यी यस्ता घटनाहरूले चाहिँ प्रतिपक्षले के साँच्चै अब यो सरकारसँग डराउनु पर्ने दिन आएको हो कि, अथवा यो विषयलाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ, यहीबाट प्रारम्भ गरेँ।
धन्यवाद प्रश्नका निम्ति। विशेष गरी हामीले राज्य सञ्चालन गर्ने सन्दर्भमा राज्य प्रधानमन्त्रीले नेतृत्व गरेको हुन्छ, तर सबै संयन्त्रहरू प्रधानमन्त्रीले भन्दा बित्तिकै प्रधानमन्त्रीको आदेश त्यहाँबाट जारी हुने होइन, यो कुरा हामीले बुझ्नुपर्छ। हाम्रो संविधान अन्तर्गत हुने कुरा हो। संविधान अनुसार सम्पूर्ण व्यवस्था गरिएका चाहिँ संयन्त्रहरू छन्। ती संयन्त्रमा कस कसका विरुद्ध उजुर परेका छन्, कस कसका विरुद्ध तिनीहरू चाहिँ भनौँ न निवेदनहरू जाहेर भएका छन्, तिनीहरूलाई निरूपण गर्ने सन्दर्भमा चाहिँ विभिन्न निकायहरूले आफ्नो दायराभित्र रहेर अगाडि बढेका छन् भन्ने कुरा हामीले ठान्नुपर्छ। त्यसो हुँदाखेरि एक दोस्रो कुरा, फलानु फलानु मान्छेहरू तपाईँले अघि नाम लिनुभयो, ती नाम लिँदा बित्तिकै अब यो के पो हुन्छ, रातको दिन हुन्छ कि दिनको रात हुन्छ कि भन्ने प्रकारले पनि लोकतन्त्रमा हेरिनु हुँदैन।
यो त तर्साइयो भनिराखेका छन् नि प्रतिपक्षले।
यो लोकतन्त्रमा हामीले कसरी हेर्नुपर्छ, यो स्वाभाविक प्रक्रिया हो। त्यो स्वाभाविक प्रक्रियामा चाहिँ कोही अस्वाभाविक रूपमा आफूले लागेको छ भने उहाँहरूले पनि कानुनी निकायमा गएर म निर्दोष छु भनेर साबित गर्ने केही ठाउँहरू हुन्छन्, त्यो ठाउँहरूको लागि पर्खिनुपर्छ। तपाईँलाई दृष्टान्त पनि दिन सक्छु म। हिजो पनि ती विभिन्न भएका घटनाहरू हाम्रो अगाडि छन्। अहिले पनि हाम्रो टोपबहादुर रायमाझी पार्टीको सचिव होइन, पूर्व मन्त्री कस्टडीमा हुनुहुन्छ।
होइन, त्यसै गरी अरू अरू पनि हुनुहुन्छ। हिजो लामो समय राजनीति गरेका मान्छेहरू दोषी साबित भइसकेपछि चाहिँ उहाँहरू अहिले राजनीतिमा पनि हुनुहुन्न। त्यस कारण पनि एउटा जीवन्त राज्यमा एउटा चाहिँ लोकतन्त्रलाई आदर्श मान्ने एउटा व्यवस्थामा चाहिँ यस्ता कुराहरू भइरहेका छन्। यसले धेरै अर्थ राख्छ भन्ने होइन, देश अगाडि बढ्छ, कानुन अगाडि बढ्छ र आफ्ना निकायहरूले आफ्ना अनि जिम्मेवारी र भूमिका र कर्तव्य अनुसार काम हुन्छन् र गर्छ र त्यसका निम्ति कसैको नियन्त्रण छैन है। उहाँहरूले आफ्नो ड्युटी पुरा गर्नुभएको भन्ने ठान्नुपर्छ।
अब विराजजी, जसरी यहाँ आफै पनि अब कानुनको विषयमा चाहिँ वकालत पनि गरिराख्नु भएको छ, यो विषय एउटा विषय मात्रै नल्याउँ, समग्रमा पछिल्लो समय जसरी मुलुकका विभिन्न तह ओहदामा पुगेका व्यक्तिहरू, विशिष्ट व्यक्तिहरू जस्तो सभामुखका कुराहरू छन्, प्रधानमन्त्रीका कुराहरू, यो तहसम्म पुगेका व्यक्तिहरूका बारेमा जसरी चाहिँ अब दोषी हुने कुरा कतिपय ठाउँमा दोषी हुने कुरा, कतिपय ठाउँमा सफाइ पाउने कुरा भए पनि उहाँहरूको कहीँ न कहीँ कार्यशैली, जीवनशैली र यो चाहिँ पछिल्ला घटनाहरूलाई चाहिँ यहाँले व्यक्तिगत रूपमा कसरी निहाल्नु भएको छ?
धन्यवाद प्रश्नको लागि। अब पछिल्लो समय जो मूलत सत्ता पक्षमा रहनुभएका, सरकारमा रहनुभएका जो मन्त्री प्रधानमन्त्रीहरू हुनुहुन्छ, उहाँहरूमाथि चाहिँ जस्तोसुकै प्रश्न उठे पनि या सत्ता पक्षसँग निकट रहेका सांसदहरू, विभिन्न ओहदामा रहेका व्यक्तिहरू उप जस्तोसुकै प्रश्न उठे पनि उहाँहरू उप मुद्दा नचल्ने या उहाँहरूले चाहिँ एक्जेम्सन पाउने जस्तो स्थिति देखिन्छ भने प्रतिपक्षमा रहेका व्यक्तिहरूलाई चाहिँ छानी छानी मुद्दा चलाउने जो अवस्था सृजना भएको छ, यो लोकतन्त्रमा प्रतिपक्षी आवाजहरूलाई चाहिँ निस्तेज पार्ने र प्रतिपक्षी आवाजहरूलाई चाहिँ बुलन्द हुन नदिने एउटा एकदमै ठुलो
यो परिपाटी नै बस्यो भन्न खोज्नुभयो
घटना हो जस्तो मलाई लाग्छ। तर अब यो भन्दै गर्दा मुद्दा चल्यो, मुद्दा चलिसकेपछि मुद्दाका प्रकृतिहरू फरक फरक होलान्। जुन तहबाट पूर्व सभामुख अग्नि सापकोटाज्यूलाई मुद्दा को उठान भएको छ, छानबिन या रिट जारी भएको छ, त्यही प्रकृतिको मुद्दा माधव कुमार नेपालको हकमा फरक छ।
छानबिन गर्नका लागि।
माधव नेपालजीलाई भ्रष्टाचारको मुद्दामा अहिले मुद्दा हालिएको छ, हैन। त्यो भइसकेपछि अब यो मूलत कानुनी दृष्टिले या कानुनी चस्मा लगाएर हेर्ने सन्दर्भमा भोलि अदालतले अनुसन्धानको क्रममा या अनुसन्धान गर्ने निकायहरूले अनुसन्धानको क्रममा उहाँहरूको घटनामा प्रत्यक्ष संलग्नता भेट्नुभयो भने उहाँहरू उप अदालतले तथ्य प्रमाणको आधारमा गर्ने आदेश फैसलाहरू एउटा होलान्, त्यो एउटा पाटो भयो। तर राजनीतिक रूपले हेर्दै गर्दा तपाईँ पछिल्लो समय वर्तमान प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीज्यू जब प्रधानमन्त्री भएर आउनुभयो, उहाँ प्रधानमन्त्री भएर आइसकेपछि उहाँले प्रतिपक्षी आवाजहरूलाई निस्तेज पार्न, चुप लगाउन, बन्द गर्नको लागि चाहिँ मुद्दा मामिलाको डर, धम्की, त्रासको जो डन्डा चलाइराख्नु भएको छ, त्यो चाहिँ वास्तवमा लोकतन्त्रप्रतिको पनि एउटा ठुलो थ्रेट हो भन्ने जस्तो मलाई लाग्छ। किनभने पछिल्लो समय सिरिज अफ एक्सिडेन्टहरू तपाईँले हेर्नुभयो भने त्यो घटनाक्रमलाई एकदम सुसुप्त रूपमा अध्ययन गर्दा हामी के पाउन सक्छौँ भने विपक्षी आवाजहरूलाई चाहिँ कुनै पनि मानेमा, कुनै पनि हालतमा अख्तियार प्रयोग गरेर हुन्छ या अन्य जिम्मेवार निकाय प्रयोग गरेर हुन्छ, जहाँ उहाँको प्रभुत्व छ, जहाँ उहाँको प्रभाव छ, उहाँले चाहिँ यसलाई एउटा थ्रेटको हतियारको रूपमा प्रयोग गरिरहनु भएको छ। त्यो हुँदा यसले चाहिँ लोकतन्त्रलाई र लोकतन्त्रका विभिन्न अवयवहरू जो हुन्छ, एलिमेन्ट्सहरू जो छ, त्यसलाई चाहिँ बढावा दिनको लागि भूमिका खेल्छ जस्तो मलाई लाग्दैन।
अब जसरी संवैधानिक आयोग भएका कारणले अख्तियारलाई चाहिँ उहाँले प्रभावित पार्नुहुन्छ कि भनेर यहाँले आरोप लगाउँदा कतिपयले विश्वास गर्ने आधार पनि होला, तर अदालतबाट हुने आदेशहरू छन् पछिल्लो समय, जसरी अफ्ताब आलमको आदेश छ होइन, जसो पूर्व सभामुख अग्नि सापकोटाकै विषय जोड्दाखेरि अदालतमा पनि उहाँले सेटिङ मिलाएर चाहिँ यसरी गर्नुभयो, यो आदेश गर्नु लगाउनु भयो भन्ने हो यहाँको तर्क।
म त्यस्तो कुरामा विश्वास गर्दिनँ र म त्यो तपाईँले जो धारणा व्यक्त गर्नुभयो त्यसलाई म कुनै मानेमा समर्थन गर्दिनँ। त्यस्तो अदालत भनेको सम्मानित संस्था हो, अदालतप्रति आम मानिसहरूको विश्वास छ, यहाँबाट न्याय हुन्छ भन्ने विश्वास छ, त्यो भएर अदालतले न्याय गर्ला भन्ने, न्याय गर्छ, आजसम्म अदालतले न्याय गरेको छ भन्ने त्यो हाम्रो विश्वास हो। त्यो
अफ्ताब आलमलाई जुन खालको चाहिँ त्यो सफाइ दियो भनौँ होइन, माफी दिने कुराहरू भयो, यो यहाँले व्यक्तिगत रूपमा चाहिँ यो ठिक गर्यो भन्ने लागेको छ। अदालतले मान्नुपर्ने, अब अदालतले दिइसकेपछि आदेश मान्नुपर्ने एउटा पाटो होला, तर त्यहाँभन्दा पनि नागरिकले चाहिँ यो ठिक भयो अथवा चाहिँ गलत भयो भन्दा चाहिँ कसरी हेर्नु भएको छ यहाँले यो विषयलाई?
यो एउटा आम नागरिकको तहबाट म एज अ लिगल ओपिनियन दिन चाहिनँ होइन। यो लिगल फ्याटर्निटीमा बस्दै गर्दा फैसला गर्ने अनेकन आधारहरू लिएका हुन्छन्, त्यो भएर फैसलाको पूर्ण पाठ नआउने बित्तिकै हामीले कमेन्ट गर्ने भन्ने कुरा नरहला। तर अब एज अ सोसियल बिइङ हामीले यो फैसला जो भयो त्यो फैसला उप आम मानिसको धारणा के छ भने आम मानिसहरू त्रसित छन्, आम मानिसहरूले यो फैसलाप्रति चित्त बुझाइराखेको छैन, त्यो पाउँदिनँ म। र जो घटना मान्छेहरू हराएका भनिएका छन्, त्यहाँ मारिएका भनेका छन्, उहाँहरू कहाँ गए त भन्ने जो प्रश्न उठिराखेको छ, त्यहाँ अदालतले ती बारेमा जो बोल्नु पर्ने थियो त्यो नबोलेको कुराले चाहिँ आम मानिसमा एउटा संशय पैदा भएको छ र त्यो फैसला उप क्वेसन उठेको छ। र त्यो न्याय परिषद उप फैसला गर्ने न्यायाधीशहरूको उप न्याय परिषदमा उजुरी पनि परेको छ। अब त्यो उहाँहरूले छानबिन गर्नुहोला र त्यहाँबाट केही निकास आउला भन्ने हामी अपेक्षा गरौँ।
अब यी संवैधानिक निकायहरूले गरेका निर्णय पनि ठिक छ भन्नुहुन्छ, सरकारले चाहिँ प्रतिपक्षलाई आवाज चाहिँ बन्द गरेर चाहिँ प्रतिशोध साध्यो पनि भन्छ। प्रतिशोध साधेका तथ्यहरू 1 2 3 मा चाहिँ भन्नुहोस् न, आज जनताले बुझ्ने गरी।
होइन, प्रतिशोध यो कुनै टेक्निकल कुरा भएन क्या। तपाईँले सोधेको दुध कि पानी भनेर सोधे जस्तो प्रश्नको जवाफ राजनीतिक जवाफ हुँदैन। तपाईँले घटनालाई विश्लेषण गर्नुपर्ने हुन्छ र घटनाहरू त्यही अनुसार विकसित भएको हामीले पाउँछौँ। केपी शर्मा ओली प्रधानमन्त्री पनि हुनुहुन्छ जो उहाँ तपाईँ हामी सबैलाई थाहा छ उहाँ इगोमा चल्ने व्यक्ति हो। उहाँले आफ्नो विरोधीहरूलाई सकाउनुपर्छ भन्ने मानसिकता राख्नुहुन्छ र उहाँले अहिले के देखिरहनु, उहाँलाई अहिले सबैभन्दा मन नपरेको पात्र कोही छ भने त्यो माधव नेपाल हो। माधव नेपाल उप उहाँले जुन अहिले डन्डा चलाउनु भयो, अब भन्न त अख्तियारले हालेको हो भन्छ, अख्तियारको प्रमुख उहाँको आफ्नै मान्छे छ, उहाँले आफ्नो यसम्यानलाई लगेर त्यहाँ राख्नुभएको छ। त्यो भएर भोलि संवैधानिक इजलासमा यो उहाँहरूको नियुक्ति उपरको रिट त्यहाँ विचाराधीन अवस्थामै छ। अब केही समयमा रिट अब पेशी चढ्दैछ, त्यो पेशीले भोलि अब उहाँको विरुद्धमा हैन रिट जाहेर भइदियो भने त उहाँको पद त जान्छ। त्यो पद गइसकेपछि भोलि नयाँ प्रमुखहरू आयुक्तहरू नियुक्त गर्नुपर्ने हुन्छ। त्यो नियुक्त गर्ने सन्दर्भमा त फेरि उहाँ अहिले मुद्दा जति फास्ट उहाँले गर्नुभयो नि त्यो उप काहीँ न काहीँ संशय पैदा भएको छ। त्यसैले उहाँले, मैले भन्न खोजेँ तपाईँको प्रश्नको उत्तर दिँदै गर्दा, यो प्रतिपक्ष उप उहाँहरूले पछिल्लो समय सिरिज अफ घटना हेर्दा दुराग्रह राखेर नै मुद्दा मामिलाको डन्डा चलाइराख्नु भएको छ। अब जहाँसम्म तपाईँले संवैधानिक निकायहरूको कुरा, मैले अदालतको सन्दर्भमा मात्र मेरो कमेन्ट के भने अदालतले गरेको फैसला उप हामी स्वच्छ आलोचना गर्न सक्छौँ हैन। जो अहिले अफ्ताब आलमको घटनाको कुरा गर्नुभयो, फैसलाको कुरा गर्नुभयो, त्यसमा न्यायाधीशहरूले टेक्निकल्ली कानुनका दफाहरूलाई मात्र होइन कि समाजको मनोविज्ञानहरूलाई पनि विचार पुर्याउनु पर्थ्यो, त्यो भएन कि भन्ने चाहिँ मेरो प्रश्न हो।
अब नगेन्द्रजी, जसरी उहाँले भन्नुभयो अहिले चाहिँ संवैधानिक आयोगहरूमा चाहिँ आफ्ना यसम्यानहरू लगेर राख्ने अनि त्यसपछि चाहिँ आयुक्तहरू, त्यसपछि चाहिँ गएर प्रतिपक्षलाई चाहिँ यो चाहिँ प्रतिशोध साध्ने कुरा छर्लङ्ग छ भन्दाखेरि यसो किन गरिरहेको होला वर्तमान सरकार?
अहिले
केपी शर्मा ओली त सबैभन्दा बढी इगो साध्ने व्यक्ति भयो।
प्रतिपक्षको मनोविज्ञानबाट बहस गऱ्यौँ भने हामी त्यहाँ सही ठाउँमा पुग्दैनौँ।
अब यहाँले पनि
यथार्थको रूपमा बहस गर्नुपर्छ। जस्तै विद्वान वकिल, हाम्रो वकिल मित्रले के कुरा गर्नु भएन भने प्रतिपक्षको मनोविज्ञानबाट चाहिँ उहाँले बहस गर्दा त त्यो ठाउँमा पुगिँदैन नि। आजको वस्तुस्थितिको बहस गर्नुपर्छ। एक, नेपालको लोकतन्त्र त्यति कमजोर छ भने एकजना मान्छे जेलमा जाँदा बित्तिकै लोकतन्त्रमाथि खतरा हुन्छ त अनि एक। अब दोस्रो कुरो, राज्यका संयन्त्रहरू के का लागि बनाएका हुन् त अनि काम कारवाही नगर्नका निम्ति बनाएका हुन्, दुई। अब तेस्रो कुरा चाहिँ जो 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 प्रत्येक व्यक्तिका मन परेका मान्छेहरूलाई भित्र लिने, मन परेका नपरेका मान्छेहरू विरोध गर्ने भन्ने कुरा हुन्छ, हुँदैन। त्यस कारणले मैले के भन्नु खोजेको भने हामी वनमा बाघ छ कि छैन अहिले थाहा छैन, तर मनको बाघले चाहिँ प्रतिपक्षहरू डराएको देखिन्छ स्थिति। म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, नेकपा एमाले र सधैँ र हाम्रो अहिलेको पार्टी अध्यक्ष, वर्तमान प्रधानमन्त्री, सामान्य प्रधानमन्त्री लोकतन्त्रका निम्ति सबैभन्दा धेरै लडेको मान्छे हो।
हो, उहाँहरू जेलमा नबसेको भए, उहाँहरू नलडेको भए अहिले लोकतन्त्र आउँथ्यो त? हो, त्यसो हुँदाखेरि लोकतन्त्रमा आग्रह पूर्वाग्रह भन्ने कुरा हुँदैन। र अझ विशेष गरी राजनीतिमा चाहिँ के हो भने कुनै घटनामा मिल्दा बित्तिकै, कुनै घटनामा फरक विचार फरक राख्दा बित्तिकै अनिखेर उहाँलाई इगो साधिहाल्नुपर्छ भन्ने बुझाइले त्यति लामो सङ्घर्ष त्याग भएको राजनीति गर्ने मान्छेहरूमा त्यो बुझाइ त्यति इमेच्योर छ भन्ने कुरा हामीले ठान्नु हुँदैन। दुई, तेस्रो कुरा के हो भने कुखुरा मारेको मान्छे, कुखुरा मार्ने मान्छेहरूले त उजुर दिन पाउँछन्, अनि मान्छे मारेको मान्छेलाई चाहिँ अनि मान्छे मार्नमा जोडिएको मान्छेलाई शङ्का गरेपछि अनि उसको विरुद्धमा चाहिँ के अरे कुनै अदालतमा न्यायिक निकायमा जान नपाउने भन्ने संविधानमा छ। लोकतान्त्रिक संविधानमा हामी यस्तो व्यवस्थामा छौँ, मलाई मन नपरेको विषयवस्तु है त्यसलाई कुन ठाउँमा गएर मैले न्याय माग्नका निम्ति ठाउँहरू छन्, त्यो ठाउँ भएकै व्यवस्था भनेको लोकतन्त्र हो भन्ने बुझ्नु पर्यो। चौथो र पाँचौँ कुरा हामीले के बुझ्नु पर्दछ भने यहाँ कुनै व्यक्तिसँग जोडेर राजनीतिक र व्यवस्थालाई हेरिनु हुँदैन, व्यवस्थाले व्यवस्थाको नजरबाट दृष्टिकोणबाट हेरिनुपर्छ। र सातौँ कुरा म तपाईँलाई के भन्न चाहन्छु भने अदालतका सन्दर्भमा, सम्मानित अदालतका सन्दर्भमा निष्पक्ष थिए निर्णय हुन्छन् हुँदैनन् त्यो कुरा न्यायाधीशले थाहा पाउने कुरा हो, वादी र प्रतिवादीले थाहा पाउने कुरा हो। तर नेपालको अदालत, नेपालको कानुनी संरचना चाहिँ के हो भने निर्णय गर्ने कुरामा स्वतन्त्र छ है। तिनीहरू स्वतन्त्र भएकै कारणले गर्दा त थुप्रै हामीलाई पनि चित्त नबुझेका कुराहरू त अदालतबाट भएका हुन् नि। बालाल जननिर्वाचित प्रधानमन्त्रीलाई अपदस्थ गरेर ठाउँ घर बसेको सांसदले ल्याएर प्रधानमन्त्री बनाएको अदालत सम्मानित अदालतले होइन, हामीले मान्दैनौँ भनेनौँ, हाम्रो असहमति छ, चित्त बुझेको बुझाइ छैन होइन। तर त्यसको अर्थ चाहिँ यी निर्णय मान्दैनौँ र हामी यहाँ हो हल्ला गर्छौँ भन्ने, अनि कसलाई मान्ने त? कानुनका निर्णय नमान्ने, अदालतका निर्णय नमान्ने होइन, संवैधानिक निकायका कुरा नमान्ने, अनि कसलाई मान्ने त? आफ्नो पार्टीलाई मानेर राजनीति देश चल्छ त? हो, चल्दैन रे। दोस्रो संसद, तपाईँले अघि पृष्ठभूमिमा भन्नु संसद खोल्ने कुरा, यो संसद खोल्ने र नखोल्ने कुरा कुनै प्रतिपक्षी माओवादीको पार्टी कार्यालय हो संसद? संसद त खोल्नुपर्छ त, कुनै न कुनै बुँदामा त समर्थनमा आएर संसद खोल्नुपर्छ, बहस गर्नुपर्छ, छलफल गर्नुपर्छ र दोषी छन् भन्दा कोही देखियो भने उसले जवाब दिन पाउनुपर्छ, त्यो लोकतन्त्र हो। लोकतन्त्र गृहमन्त्री हामी हिजो पनि भनिराखेका थियौँ, अहिले रविजी भित्र जेलमा हुनुहुन्छ, उहाँहरू गृहमन्त्री हुँदाखेरि पनि हामीले चाहिँ के भन्यो भने गृहमन्त्रीले आफ्ना कुरा राख्न पाउनुपर्छ, त्यो लोकतन्त्र हो। तर चित्त बुझेन भने ल ठिक छ, गरिमामा संसदलाई चित्त बुझेन भने संवैधानिक समिति बनाएर हुन्छ कि के विशेष समिति बनाएर अनुसन्धान गर्ने कुरामा, त्यसका निम्ति तहकिकात गर्ने कुरामा चाहिँ एमालेका सांसदहरू अहिलेको सरकार पछि हट्दैन भन्ने कुरा म तपाईँहरू यो टेलिभिजन मार्फत ढुक्क बनाउन चाहन्छु।
विराटजी हेर्नुहोस् त, संसद जस्तो चाहिँ जिम्मेवार थलोलाई चाहिँ बन्धक बनाएर राख्ने, संसद चल्न नदिने, अनि त्यो माओवादी केन्द्रको चाहिँ पार्टी कार्यालय हो त भन्ने प्रश्न गर्नुभयो।
यस्तो हो, यो कुरा चाहिँ के बुझ्नु पर्यो भने केही समय अगाडि नेपाली कङ्ग्रेसले कति दिन संसद अड्कायो, त्योभन्दा केही समय अगाडि एमाले इतिहासमा सबैभन्दा बढी समय संसद अवरुद्ध गरेको घटनालाई तपाईँले मूल्याङ्कन गर्नुपर्छ कि पर्दैन?
बिर्सिनुभयो नगेन्द्रजी?
अहिले सुन्नुहोस्, 2 दिन मात्र भयो संसद अवरुद्ध भएको।
हामी नै
संसदलाई हामीले के भनेको, संसद के को लागि हो? संसद कानुन बनाउनको लागि हो नि। संसदमा नेपाली जनताका दैनन्दिनका समस्याहरूलाई त्यहाँ मार्फत हैन राज्य समग्र देशलाई र राज्य संरचनामा रहेका मानिसहरूलाई सुनाउने थलो हो नि त। तर संसदमा के भइरहेछ? संसदलाई अहिले गृहमन्त्रीको जो घटना बाहिर आयो, यत्रा मान्छेहरूले विदेश जाने सन्दर्भमा भिजिट भिसामा म विदेश जान्छु भन्दा दिनमा 50 लाखदेखि 3 करोडसम्मको घुसको लेनदेन हुने भन्ने कुरा यो कति अन्तर्राष्ट्रिय बेइज्जतको कुरा हो। यसमा राज्यका महत्त्वपूर्ण मान्छेहरू, त्यो प्रधानमन्त्री हुन् या गृहमन्त्री हुन्, उहाँहरूको प्रत्यक्ष संलग्नता बिना एउटा कर्मचारीले त्यति काम गर्यो होला त भन्दा पक्कै पनि गरेनन्। हो, त्यो उप छानबिन गर्नु पर्यो। छानबिन के मार्फत गर्ने? हामीले आज या प्रतिपक्षी दलले ए गृहमन्त्रीले यो गर्नुभयो भनेर आरोप लगाएको मात्र हो भने त उहाँ नै भ्रष्टाचारी हो भनेर करार गरेको होइन नि। कम्तीमा प्रश्न उठ्यो नेपाली जनता समक्ष, तपाईँले एउटा स्वतन्त्र छानबिनको आयोग या निकाय संसदीय आयोग समिति गठन गर्ने के गर्ने त्यो गरेर उहाँले त्यो समयसम्मको लागि राजीनामा दिनुहोस्। भोलि त्यो समितिले उहाँलाई निर्दोष साबित गरेको खण्डमा उहाँ फेरि ब्याक हुन सक्नुहुन्छ। जस्तै हाम्रो पार्टीको तर्फबाट पहिला अर्थमन्त्री हुनुभएको माननीय जनार्दन शर्मामाथि प्रश्न उठ्यो, प्रश्न उठ्ने बित्तिकै उहाँले राजीनामा दिनुभयो। राजीनामा दिइसकेपछि उहाँको उप छानबिन भयो, छानबिनले उहाँलाई क्लिन चिट दियो। क्लिन चिट भएपछि पछि उहाँ फेरि रिस्टोर हुनुभयो। हो, त्यो गर्दा हुन्थ्यो। त अहिले उहाँ सत्तामा बस्दै गर्दा, गृहमन्त्री आफ्नो पोजिसनमा बस्दै गर्दा त छानबिनमा त प्रत्यक्ष असर पर्छ। उहाँ त सत्तामा हुनुहुन्छ, उहाँको निर्देशनमा उहाँलाई जोगाउनको लागि त त्यहाँ फेरि भोलि गतिविधि हुनसक्छ। त्यो भएर त्यो समयसम्मको लागि चाहिँ उहाँ राजीनामा दिएर ब्याक बसेर एउटा छानबिन समिति गठन गरेर उच्चस्तरीय छानबिन समिति गठन गरौँ, त्यहाँबाट उहाँ निर्दोष साबित हुनुहुन्छ भने त उहाँ राजनीति गर्ने, भोलि मन्त्री हुने सबै छुट त उहाँलाई छँदैछ। मात्र भन्न खोजेको त्यो। अब संसद अवरुद्ध गर्यो भनेर जो भन्नुभयो, संसदमा 2/3 त उहाँहरूकै छ। संसदमा प्रतिपक्षीले आज के त्यस्तो हैसियत राख्छ संसद अवरुद्ध गर्नको लागि? संसदमा त अहिले प्रतिपक्षीले त जनताको आवाज उठाउने हो। जनताको आवाज उठाउने क्रममा उहाँहरूले उचित सत्तामा बसेका मान्छेहरूले जनताको मागलाई सम्बोधन गर्ने गरी जवाब दिनु हुँदैन भने त्यो संसद चल्दैन। त्यो त प्रष्ट कुरा छ।
अनि नगेन्द्रजी, जसरी यो संसदको कुरा गर्नुभयो होइन, संसद चल्न दिने कुरामा चाहिँ उहाँले पनि भन्नुभयो कि विगतको यसो इतिहास हेर्ने हो भने चाहिँ एमाले त इतिहासै लेखाएको छ, सबैभन्दा बढी चाहिँ संसद अवरुद्ध गर्ने, अनि आफू चाहिँ प्रतिपक्षमा हुँदा चाहिँ जे गर्दा नि ठिक हुने, अनि सरकारमा हुँदा चाहिँ प्रतिपक्षलाई चाहिँ रोक्ने,
हो। त्यति बेलाको सत्तापक्ष जब हामीले संसद अवरुद्ध गरिराखेको बेला चाहिँ त्यति बेलाको सत्तापक्ष प्रतिपक्षका कुरा सुन्न तयार थिएन, दम्बमा थियो, घमण्डमा थियो, अलोकतान्त्रिक थियो। तर अहिलेको सत्तापक्ष के छ भने लोकतन्त्रको आधारमा चाहिँ उहाँको कुरा राख्न दिउँ, कुरा उहाँले राखिसके पश्चात ठिक र बेठिकको रूपमा चाहिँ अझ हामी कुरा गरेर त्यसको फाइनलाइज कसरी गर्न सकिन्छ भन्ने कुरातिर जाउँ। अहिलेको सत्तापक्ष त्यो भनिराखेको छ एक। अब दोस्रो कुरा जो यो भिजिट भिसामा जुन यो मानव तस्करी भइराखेको छ नि, यो अपराध हो, योभन्दा ठुलो अपराध कुनै पनि मुलुकमा अर्को अपराध छैन।
त्यो अपराधीलाई सफाइ दिने कार्य।
यो अपराध हो, यो अपराध आज 6 वर्षमा 1,01,055 जना त लेडिज दिदीबहिनीहरू भिजिट भिसा मार्फत चाहिँ विभिन्न देउको आबुधाबीदेखि लिएर मलेसिया, कतार जहाँ जहाँ हो नि त्यो श्रममा गएको डाटाले देखाउँछ। हो यो कुराको निरूपणका निम्ति, यो कुराको चाहिँ फाइनल गर्नका निम्ति हामीले चान्चुने राजीनामा दिएर आजको कुरा हो त यो, यसको त रोक्नुपर्छ। यसलाई चाहिँ जो जो संलग्न छन् ती संलग्न सबैमाथि चाहिँ एउटा ठुलो छानबिन समिति बनाएर हुन्छ कि त्यसका निम्ति सरकार तयार छ। त तयार हुनका निम्ति त के भने यो हामीले माग सुन्ने ठाउँ त कहाँ, सुन्धारा त होइन होला, रत्नपार्कमा त सुनिँदैन होला, यो कुनै पार्टी कार्यालयमा सुनिँदैन। आउन छलफल गरौँ, संसदमा गरिमामय छलफल, संसदमा छलफल गरौँ, मर्यादित बहस गरौँ, त्यसको निष्कर्षमा जाउँ भनेर प्रतिपक्षको आवाज सुन्न हामी तयार छौँ। अर्को कुरा जसरी अब भनिएको छ नि यो के अरे यो सत्तापक्ष सुन्न तयार छैन भन्ने पनि गलत हो, हामी सुन्न तयार छौँ।
तर सत्ता पक्ष अहिले जसरी अब कङ्ग्रेसले त पदाधिकारी बैठकबाटै अहिले गृहमन्त्रीलाई सफाइ दिइसक्यो, अहिले एमालेहरूलाई, एमाले जनहरूलाई, यहाँहरूलाई पनि अहिले बाध्यता चाहिँ के छ भने कसरी सफाइ दिने गृहमन्त्रीलाई? गृहमन्त्रीलाई राजीनामा दिएर संसदमा छलफलको वातावरण बनाएर पुनः उहाँ निर्दोष साबित भएर फेरि पुनर्बहाली हुने अवस्था हुँदैन।
गृहमन्त्रीलाई सफाइ दिने काङ्ग्रेसको हो, गृहमन्त्रीलाई सफाइ दिने एमालेको हो, कुन पार्टीको हुन्?
अहिले यहाँहरूले
यसलाई सफाइ दिने कुरा कसले गर्छ? नि कानुनी निकायले गर्छ। दोषीको करार गर्छ, कानुनी निकायले गर्छ। तर हाम्रो मात्रै भनाइ के हो भने त्यहाँसम्म पुग्नुभन्दा अगाडि सत्तासँग जोडिएर, कुर्सीसँग जोडिएर कुर्सीमा बस्न नपाएको रोष प्रकट नगरौँ र एउटा समाजमा असहिष्णुता फैलाउने काम नगरौँ, त्यसमा प्रोसेसमा जान सत्तापक्ष तयार छ मात्रै हामीले प्रतिपक्षले भनिराखेका हो।
अहिले माओवादी केन्द्र चाहिँ विराजजी अहिले आफू सत्ता बहिर्गमनको चाहिँ यो पीडा पोखिरहेको भन्ने आशय आयो।
यो एकदम कपोकल्पित र भ्रामक कुरा हो। माओवादी केन्द्र योभन्दा अगाडि धेरैचोटि सरकारमा गएको छ र आगामी दिनमा जनताले विश्वास गरेको खण्डमा अझ धेरै समय यो सत्तामा रहन्छ। त्यो भएर माओवादी केन्द्रको लागि सत्ता भन्ने कुरा ठुलो होइन। संसदीय व्यवस्थामा प्रतिपक्षीको भूमिका नै महत्त्वपूर्ण हुन्छ र त्यो प्रतिपक्षीको भूमिका नेकपा माओवादी केन्द्रले राम्रोसँग निभाएको छ, निभाउँदैछ र त्यो निभाउनुपर्छ भन्ने राम्रो ज्ञात चेत यो पार्टीलाई छ। त्यो भएर सत्तामा जान, यो सत्ताको के छ, केपी ओली जो अहिले सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ उहाँले एउटा गभर्नर नपत्ताएर यत्रो महिना लड्काइदिएको होइन काङ्ग्रेसलाई। काङ्ग्रेसलाई एउटा गभर्नर नपत्ताएको केपी ओलीले भोलि प्रधानमन्त्री पत्ताइदिएला भनेर हामीले पत्ताउनु पर्ने। प्रधानमन्त्री केपी ओलीले शेरबहादुर देउवालाई छोड्नुहुन्छ भन्दा छोड्नुहुन्न, सुन्नुहोस्, छोड्नुहुन्न। त्यो भएर मैले यो किन रेफरेन्स दिँदैछु भने अब यो सरकार धेरै लामो समय जान्छ भन्ने मलाई विश्वास छैन र जाँदैन पनि। यो तासको घर हो, एउटा सानो फु हुरीले यसलाई गार्लाम गुर्लुम ढाली नै हाल्छ। त्यो भएर सत्तामा हामी जानको लागि लालायितै हुनुहुँदैन, हुनु पर्दैन। भोलि उहाँहरूले नै ल आइदिनु पर्यो भनेर चाबी ताला सबै लिएर आउनुहुन्छ। यो एउटा कुरा भयो होइन। अर्को मुख्य कुरा के हो भने सत्तामा के को लागि जाने र के किन जाने भन्ने कुरा प्रमुख हो। सत्तामा तपाईँ अहिले पछिल्लो समय हाम्रो संविधानले परिकल्पना गरेको भनेको 3 टायर अफ गभर्मेन्ट हो, 3टा लेयर छ। तर अहिले सरकार, हामी त सङ्घीयतामा गयौँ, सङ्घीयतामा जाँदै गर्दा हामीले के भन्यौँ, प्रदेशलाई प्रदेश सरकारको नेतृत्वले प्रदेश चलाउँछ र स्थानीय तहले स्थानीय सरकार चलाउँछ, स्थानीय तह चाहिँ स्थानीय सरकारले चलाउँछ, माथिबाट हस्तक्षेप हुँदैन। पावरको डिसेन्ट्रलाइजेसनको कन्सेप्ट हो यो। हामीले के गर्यौँ अहिले दुईटा घटनालाई तपाईँले मजाले हेर्नुहोस्। यो सरकारले क्या, यो सरकार आजको संवैधानिक व्यवस्थामाथि कसरी हमला गरिराखेको छ, सरकारमा ऊ किन जाने भन्ने कुरा चाहिँ उसले फरक ढङ्गले प्रतिगमनलाई प्रोत्साहन हुने गरी कार्यक्रमहरू गरिरहेछ, गतिविधि गरिरहेछ। अहिले यो राइडिङ सेयरिङको एपको जो छ त्यहाँ नियमावली आयो गण्डकी प्रदेशमा, यातायात व्यवसायीसँग केन्द्रीय सरकारले सम्झौता गरेर अब धेरैले त घुँडा टेकेर होइन जुन त्यो राइडिङ सेयर सम्बन्धी नियमावली छ त्यसलाई स्थगित गराइदियो। प्रदेशको अधिकारमाथि प्रत्यक्ष रूपमा यो सरकारले हमला गर्यो। अर्को हेर्नुहोस्, अहिले एकजना काठमाडौँ महानगरपालिकाको त्यहाँको जो प्रहरी, नगर प्रहरीको प्रमुखलाई चाहिँ निलम्बन गरिदिएको छ एउटा काउन्टर।
राजु थापालाई निलम्बन गर्यो,
को थियो पात्रतिर नजाउँ, म अब ती पात्रको गतिविधि कस्तो हो, ती पात्र कस्ता हुन् भन्नेमा हामी प्रश्न गर्न सकौँला, तर उहाँलाई त केन्द्रको कर्मचारीले त निलम्बन गरिदियो भनेको स्थानीय तहको प्रदेशको अधिकारमाथि अहिले केन्द्रीय सरकारले कसरी हमला गरिराखेको छ।
उहाँलाई सरकारले निलम्बन गरेको भन्ने
वास्तविक डिसेन्ट्रलाइजेसन अफ पावरको जो कन्सेप्ट छ, फेडरलिजम, सङ्घीयता, त्यसको मूल मर्मलाई यो सरकारले अहिले मारिराखेको छ।
यो सङ्घीयता विरोधी हो त वर्तमान सरकार।
र सङ्घीय हो, म यही भन्दैछु, अहिले तपाईँले बजेट एलोकेसनको कुरा हेर्नुहोस्। बजेट एलोकेसनमा के भयो, बजेट कस्तो आयो, यसपालिको बजेट कस्तो आयो, एमाले बनाएको बजेट जहाँ एमाले नै छैन, एमाले खोज्नुपर्ने अवस्थामा पुग्यो। एमाले अहिलेसम्म के भन्यो, राजनीतिको लामो राजनीतिको ब्याज चाहिँ एमाले वृद्ध भत्ताको कुरा गरेर खाए हो, आज हामीले वृद्ध भत्ता दियौँ भनेर एमाले राजनीति गर्यो। तर यो बजेटले के गर्यो, यो बजेटले उमेर हद 70 वर्ष पुऱ्याएर के गर्यो, वृद्ध भत्ता दिने हद चाहिँ पर ढकेलिदियो। अब यसले के हुन्छ, एमालेको राजनीति छ, यो बजेटमा त एमाले नै हरायो क्या, एमाले बनाएको बजेट एमाले हरायो। र मेगा प्रोजेक्टहरू, बजेट भनेको के हो, 2/3 सरकारले बनाएको बजेट भनेपछि त आम मान्छेहरूले त यस्तो मिन ढङ्गले हेरिराखेका थिए, तर यो बजेटले आम जनतालाई के दियो भन्दा ट्याइँ ट्याइँ ढुस्सा। तपाईँ के मेगा प्रोजेक्ट आयो, एउटा कुनै मेगा प्रोजेक्ट यो बजेटले लन्च गर्न सक्यो? बजेटले भनेको आगामी कार्ययोजना दिने सन्दर्भ मात्र बजेट भनेको हामीले टेक्निकल्ली आय र व्ययको हिसाब किताब मात्र त होइन नि त। बजेटले त आज हाम्रो आगामी दिनको भविष्य निर्धारण गर्नु पर्दैन। के दियो, एउटा कुनै नयाँ प्रोजेक्ट आउँदैछ भन्ने कुरा थाहा पाउनुभयो तपाईँले? उल्टो भोलिपल्ट टाइपिङ इरर भनेर करका दरहरू हेरफेर भयो, त्यहाँ कत्रो ठुलो सेटिङ भयो होला, तपाईँ हामी कल्पना मात्र गर्न सक्छौँ। त्यो भएर यो सरकार किन, सरकारमा किन जाने, सत्तामा किन बस्ने भन्ने कुरामा पहिला क्लियर हुनुपर्छ। हो, यस्तै गर्नको लागि माओवादी केन्द्रलाई कहिले सरकार चाहिँदैन। तर माओवादी केन्द्रलाई कुन मानेमा सरकार चाहिन्छ? देश जनताको हित गर्नको लागि, राष्ट्रलाई समुन्नत बनाउनको लागि, यो शोषित दमित उत्पीडनमा परेका जनसमुदायलाई अपलिफ्ट गर्नको लागि, माथिल्लो स्थानमा लानको लागि, जनताको आर्थिक आय स्रोतलाई मजबुत बनाउनको लागि, राष्ट्र मजबुत बनाउनको लागि चाहिँ माओवादी केन्द्र सरकारमा जान्छ।
अब नगेन्द्रजी हेर्नुहोस् त, एमालेलाई यो बजेटमा चाहिँ खोज्नुपर्ने अवस्था आयो भन्नुभयो, अब चाहिँ कता खोज्ने एमालेलाई? यो गम्भीर प्रश्न।
हामीले सुनेको कुरालाई बसमा ल्यायौँ भने नि त्यसले चाहिँ धेरै तर्क निर्माण गर्दैन। जति बेला हामीले वृद्ध भत्ताको व्यवस्था गरेका थियौँ त्यति बेला मान्छेको औसत आयु कति थियो थाहा छ? 40 वर्ष, 52 वर्ष थियो। अहिले मानिसको औसत आयु चाहिँ 72 वर्ष तथ्याङ्कले भन्छ। त्यही अनुसारको नीति र नियम बनाउने हो भने पो अगाडि हामी जडसुप्तवादी भएनौँ त। समयको माग अनुसार हामीले धेरै कोही कुरा गर्ने एक।
अब जस्तो डेटा अनुसार कुरा गर्ने हो, तपाईँको चाहिँ अहिले संहिताको कुरा छ नि, सङ्घीय म भन्दैछु उहाँहरूको माओवादीको सोच के रहेछ भने नि, सङ्घीयता प्रदेश बन्नु भनेको अर्को देश बन्नु होइन है, प्रदेश बन्नु भनेको पनि देश हो भन्ने कुरा बुझ्नुपर्छ।
सङ्घीयता त यो वर्तमान सरकार त सङ्घीयता विरोधी सरकार हो भन्नुभयो,
हिजो प्रदेश किन बनाइएको भने मान्छेहरूको बिचमा के थियो, विषमता थियो। के को विषमता थियो भने आर्थिक विषमता थियो, अनि सेवामा पहुँचको अलिक असमानता थियो, टाढा थियो। त्यसलाई नजिक बनाउनका निम्ति राज्यको प्रशासनिक संरचना भएको हो भन्ने कुरा हामीले जब बुझ्दैनौँ नि, कर्णाली प्रदेश भन्दा मेरो देश हो भन्ने कुरा, त्यसको सार्वभौम छुट्टै छ, त्यहाँको नागरिकता छुट्टै छ, त्यहाँको विदेश नीति छुट्टै छ, त्यहाँको मौद्रिक नीति छुट्टै भएको देश त होइन नि। त्यसो हुँदा हाम्रो देश कसरी चल्ने, संहिता भनेकै के हो भने समन्वयात्मकबाट अगाडि बढ्ने हो।
तर सेवा प्रवाहमा सहजता त दिन सक्थ्यो।
अहिले ऐतिहासिक हस्तक्षेप होइन, समन्वय गर्ने हो।
समन्वयको नाममा हस्तक्षेप भयो कि
समन्वयको नाममा चाहिँ के गर्ने हो भने विभिन्न खालको त्यसलाई नेगोसिएसन गर्ने बुझ्ने एक। अब दोस्रो कुरा, वित्तीय संहिता लागू हुने गरिकन अहिले अर्थतन्त्र बजेट बाहिर के अरे प्रस्तुत भएको छ।
उत्कृष्ट छ, उत्कृष्ट छ भन्नु छ भने अहिलेसम्म नेपालको इतिहासमै
आर्थिक सामाजिक विकाससहितको आर्थिक नीति अनुसारको अगाडि आएको छ र न्यायोचित वितरणसहितको आर्थिक समृद्धिको कुराले को आधार मानेर यो बजेट प्रस्तुत भएको छ।
यहाँले यसो भन्दा जनता पनि हाँस्छन् कि यो कार्यक्रम हेरिरहेका दर्शकहरू हुनुहुन्छ नि,
तेस्रो कुरो, तेस्रो कुरा, अब तेस्रो कुरा म के भन्छु भने नि, अहिले तपाईँ थाहा छ यो उटपट्याङ र उडन ठेउला हिजो ल्याउँथे नि केही साथीहरूले, जनार्दन शर्मा अथवा अनन्तजी हुँदाखेरि उटपट्याङ उडन ठेउला केही पनि नहुने, काम नहुने, मान्छेलाई नारामा चाहिँ उ गर्ने बजेट प्रस्तुत हुन्छ। तर अहिलेको प्रस्तुत बजेट चाहिँ के भएको छ भने अब 3 करोडका योजना सङ्घले गर्ने होइन, सङ्घले नीतिको नेतृत्व गर्ने हो, मेगा प्रोजेक्टको नेतृत्व गर्ने हो, हिजोका जुन भएका जुन मेगा प्रोजेक्ट तिनीहरूलाई निरन्तरता दिने हो। यहाँ सपना मात्रै देखाउने ठुलो कुरा होइन नि, त्यो सपनालाई कार्यान्वयन गर्ने बजेट चाहिँ अहिले आएको छ। उदाहरणका निम्ति 3 करोडभन्दा तलका बजेट अब यो सङ्घबाट छुट्याइँदैन, त्यसका निम्ति चाहिँ पालिका छ, त्यसका निम्ति चाहिँ के छ भने हाम्रो सब प्रदेश छ। त्यो हाम्रो मनोविज्ञान पनि प्रादेशिक मनोविज्ञान हुनु पर्यो, अनि गएर स्थानीय मनोविज्ञान हुनु पर्यो। हामी चाहिँ देश संहितामा गइसकेका छ, तर कस्तो मनोविज्ञान लिएर काठमाडौँमा बसेर छलफल गर्छौँ भने अहिले पनि देश एकात्मक छ कि भनेर आफ्नो अनुकूलको व्याख्या र विश्लेषण गर्नु होइन, डेटाबेस विश्लेषण गर्नुपर्छ। दोस्रो तेस्रो कुरो, माओवादीले म यो तपाईँको के अरे अनुहार हेरेँ पत्तै भन्ने जस्तै त भएको छ नि। अनि माओवादीले सत्तामा जान त सत्तामा जाने कुरा नै माओवादी अप्राकृतिक थियो। त्यो जनताले विभिन्न निर्वाचनमा 64 पछि जति जति माओवादी सत्तामा गयो त्यो अप्राकृतिक थियो। त्यस कारणले मुलुक यो ठाउँमा पुगेको। यो मुलुकमा विकास नहुनका तिनवटा मेरो विश्लेषण तिनवटा छ। एउटा मानव निर्मित समस्या, दोस्रो प्राकृतिक निर्मित समस्या, तेस्रो महामारी समस्या। मानव निर्मित समस्या यदि मुलुकमा भएका छन् भने त्यो माओवादीका कारणले आज देश यति पछाडि परेको छ। 64-65 सालमा बाटो पुगिसक्नुपर्ने हुम्लामा आज बाटो पुगिराखेको छ। त्यो कारण के? त्यो माओवादीले जिम्मा लिनुपर्छ कि पर्दैन भने कि माओवादी यो मुलुकमा, म एउटा कुरा भन्छु,
माओवादीले रोकेको हो।
यस्तो
गिरिजाजी हेर्नुहोस् त, माओवादी त
माओवादी
लामो समय यस्तो
देशको बाधक बन्यो।
एउटा माओवादी यो मुलुकमा माओवादीले जबसम्म रूपान्तरण गर्दैन, माओवादीको सोच रूपान्तरण हुँदैन, माओवादीको प्रवृत्ति रूपान्तरण हुँदैन, प्रचण्ड शैली रूपान्तरण हुँदैन नि, तबसम्म यत्तिको विद्वान साथीहरूले त प्रचण्डका कुरा गर्नुहुन्छ।
यस्तो यस्तो अब
अनि माओवादी प्रचण्ड अनि माओवादी अहिले सत्ताका निम्ति लालायत छैन उहाँले भन्न मिल्छ। जुन कुरा प्रचण्डले भन्नु उहाँ कुरा उहाँले भन्ने होइन कि।
किन यसरी तपाईँहरू चाहिँ गुणगान गाइरहनु
तपाईँले त बौद्धिक मान्छेले त बौद्धिक विश्लेषण
यस्तो
माओवादी त देशको बाधक रहेछ नि त।
गर्नु पर्यो नि।
होइन, यस्तो भयो, यस्तो हो।
बौद्धिक विश्लेषण खै त, वेयर is intellectual discussion?
अब उहाँ आफैले भन्नुभयो उटपट्याङ कुरा गरेर हुँदैन भन्नुभयो, स्वाभाविक हो। अहिले जति उहाँले कुरा गर्नुभयो त्यो सब उटपट्याङ कुरा गर्नुभयो होइन।
म डेटामा भनिदिन्छु तपाईँले मलाई समय दिनुभयो भने कि।
म एकछिन, म अघि तपाईँको कुरा मैले सुने, अब मेरो कुरा सुन्नु होला। उहाँले जो भन्नुभयो बजेट माओवादीले निर्माण गर्दा के के भयो भनेर दुई चारवटा कुरा म उदाहरण दिन चाहन्छु। यो देशमा तराई मधेस जुन तहबाट जोडिनु पर्थ्यो, त्यहाँको भूगोलको हिसाबले सुगम हुनुपर्ने, त्यो सुगम नबनाएको लामो समय यो राज्य सत्तामा बसेर कसले हो भन्दा काङ्ग्रेस एमाले हो। म तपाईँलाई माओवादीले बजेट बनाउँदै गर्दा के के गर्यो भन्छु। मध्य पहाडी लोकमार्ग कसको पालामा बन्यो सुन्नु, मध्य पहाडी लोकमार्ग माओवादी नेतृत्वको पालामा बनेको हो। तराई मधेसलाई जोड्ने होइन, हेटौँडासम्म जोड्ने यहाँ काठमाडौँबाट फास्ट ट्र्याक जो हो त्यो कसले जोड्यो? माओवादीले बनाएको हो नि फास्ट ट्र्याकको। अनि यहाँ अहिले काठमाडौँमा तपाईँ हामी जो करिडोर हिँडिराखेका छौँ त्यो करिडोरको परिकल्पनाकार को हो? त्यो कसको पालामा त्यो बजेट आयो? त्यो माओवादीको पालामा आयो। कर्णाली प्रदेशमा कर्णाली करिडोर भनेर जो सुचारू भएको छ त्यो कसले निर्माण गर्यो? माओवादीले गर्दा भयो नि। अहिले जो जागरण अभियान जो माओवादीले गरिराखेको छ त्यो हिजो मूलत माओवादीले हालेका बजेट निर्माण गरेका योजनाहरू उप यो हाम्रो स्वामित्व छ है भनेर हामी हेरिरहेका छौँ। मदन भण्डारी लोकमार्गको कुरा गर्नुहुन्छ भने त्यो समेत माओवादीले निर्माण गरेको हो। एमालेका साथीहरूले त्यसमा गर्व गर्नुपर्छ र धन्यवाद दिनुपर्छ। त्यति मात्र होइन, आज यत्रा जो कल कारखानाहरू भएछ उहाँहरूले त यो कल कारखाना अहिले पनि उहाँहरूले निजीकरणमा लान खोज्दै हुनुहुन्छ यो बजेट मार्फत। पहिला काङ्ग्रेस र उहाँहरू मिलेर नेपालका कल कारखानाहरू जो उत्पादन गर्ने र त्यो मार्फत रोजगारी सृजना गर्ने जो माध्यमहरू थिए ती सबै निजीकरण गरेर ती सबै बेचेर कसले गरे? यही काङ्ग्रेस एमाले होइन। त्यसलाई यहीँ अगाडि हाम्रो जनक शिक्षा छ, जनक शिक्षा छ, यो त काङ्ग्रेस एमाले डुबाइसकेका थिए। त्यो बेलामा अर्थमन्त्री वर्षमान पुन अनन्त हुँदा उहाँ स्वयं आफै साक्षी बसेर त्यसलाई ऋण दिएर, ऋण पत्याउने अवस्थामा थिएन, त्यसलाई ऋण दिएर आज जनक शिक्षाले किताबहरू पुस्तकहरू उत्पादन गरेर आज देशभरिका विद्यार्थीहरूले पढ्न पाउने अवस्था बनेको छ। त्यति मात्र होइन, यो देशको आमूल परिवर्तनको जो कन्सेप्ट छ त्यो कन्सेप्ट या त्यसको ब्लुप्रिन्ट जो भन्छौँ त्यो कसले दिएको छ भन्दा त्यो माओवादी केन्द्रले दिएको छ। त्यो सामाजिक हिसाबले, किनकि यो देशमा लामो समयसम्म जातीय, लैङ्गिक, भौगोलिक जो विविधता सँगसँगै के थियो, विभेद पनि थियो। त्यो विभेद अन्त्य गर्नको लागि माओवादी केन्द्रको नेतृत्वमा तत्कालीन नेकपा माओवादीले गरेको जनयुद्धलाई उहाँले अहिले जस्तो मानव निर्मित समस्या भन्नुभयो नि, त्यो गरेका कारणले गर्दा आज उहाँ कर्णालीको मान्छे, उहाँ कालीकोटको मान्छे हुनुहुन्छ।
बाधक भन्नुभयो नि।
कालीकोटको अवस्था कस्तो थियो हिजो, आज यो अवस्थामा सामाजिक राजनीतिक चेतनाको हिसाबले र भौतिक विकास निर्माणको कार्यले गर्दा उहाँ आज कुन ठाउँमा पुग्नुभयो, त्यसको पछाडि उहाँले माओवादीलाई धिक्कार्नुहुन्छ कि उहाँ माओवादीलाई धन्यवाद हुनुहुन्छ? उहाँले कुलमा आज राजनीतिक रूपमा यहाँ प्रतिवाद गर्ने सन्दर्भमा यो कार्यक्रममा उहाँले एउटा आफ्नो पक्ष दर्ता लिएर राख्ने तर्क एउटा होला, तर समग्र कर्णालीको आजको जो ब्लुप्रिन्ट दिएको छ त्यो माओवादी केन्द्रको कारणले भएको छ। त्यो भएर तपाईँलाई मैले के कुरा चाहिँ भने माओवादीले सामाजिक राजनीतिक रूपमा यो देशलाई, जनतालाई चेतनाको हिसाबले विकास गर्ने कुरामा आजको 21औं शताब्दीको सबैभन्दा उत्कृष्ट मानव बनाउने सन्दर्भमा यो देशको सचेत युवाहरूको, सचेत नागरिकको पहल कदमीमा महान जनयुद्ध मार्फत यो कार्यभार गर्यो। अर्को अब शान्ति प्रक्रियामा आइसकेपछि 62-63 को अब भौतिक निर्माणको र अब व्यवस्था मात्र होइन अवस्था पनि बदल्नुपर्छ भनेर माओवादीले उत्पादनको सन्दर्भमा होइन, भौतिक पूर्वाधारको निर्माणको सन्दर्भमा यही अहिले केही गर्नु पर्दैन हौ। यहाँ बानेश्वर यो कोटेश्वरदेखि होइन तल तपाईँ बबरमहलसम्म जानु न, ती रोडका चौडा आज अन्तर्राष्ट्रिय स्तरको रोडदेखि लिएर सबै कसको कारणले बन्यो भन्दा त्यो माओवादीको कारणले गर्दा। र मैले तपाईँलाई अब मेरो कन्क्लुड गरेँ, आजको दिनमा यी सबै जीव अनेकन फुलहरू यो समाजमा जसरी फुलिराखेका छन्, चाहे तपाईँ स्वतन्त्र ढङ्गले चुनाव उठेका हर्क साङपाङहरू हुन् या बालेनहरू हुन्, त्यो माओवादीको देनको कारणले गर्दा आज यो अवस्थामा आएको छ।
अब नगेन्द्रजी,
अनि
र भौतिक पूर्वाधारको हिसाबमा त आज देश जहाँ पुगेको छ तपाईँहरूले भनिदिनु पर्यो, यो सहीलाई त सही भनिदिनु पर्यो नि।
त्यो जनताले मूल्याङ्कन गर्ने कुरा हो।
आज फास्ट ट्र्याक माओवादीले बनायो, तराई मधेसको जो द्रुत गतिको हाइवेहरू बन्दैछन् त्यो माओवादीको कारणले बनाए, मदन भण्डारी राजमार्ग माओवादी कारणले बनेको छ, फास्ट ट्र्याक माओवादीले बनाएको छ, यी रोडहरू बनाएको छ, उत्पादन गर्ने विभिन्न फ्याक्ट्रीहरूलाई चाहिँ आज माओवादीको कारणले गर्दा उनीहरू सक्षम भएको छन्। अनि म लोड सबैभन्दा महत्त्वपूर्ण कुरा म तपाईँलाई अझ भन्दैछु, लोड सेडिङ अन्त्य कसले गर्यो?
यति विकास
त्यो माओवादीले गर्यो नि त।
कसले गर्यो नगेन्द्रजी?
मैले
कुलमान घिसिङलाई माओवादी लिएर आयो नि त। आज जनताको पानी जनताको लगानी भन्ने योजना कसले लिएर आयो?
अघि नै के भने नि,
माओवादीले लिएर आयो। उज्यालो नेपालको परिकल्पनाकारको माओवादी। त्यो कारणले गर्दा तपाईँ के कुरामा भन्नु, भौतिक पूर्वाधारको हिसाबले आजको दिनमा सबैभन्दा बढी आवश्यक रहेको चिज भनेको रोड र बिजुली हो। त्यो रोड र बिजुली आज हरेक व्यक्तिको घर घरमा पुर्याउने काम माओवादीले गरेको छ। सामाजिक चेतनाको हिसाबले गणतान्त्रिक व्यवस्थालाई उन्नत र मजबुत बनाउनको लागि आजको दिनमा काङ्ग्रेस एमाले महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ गणतन्त्रलाई स्थापित गराउनको लागि।
तर त्यसलाई आम मान्छे बीच पुऱ्याएर गणतन्त्र यो हो भन्ने कुराको मूल नेतृत्व चाहिँ माओवादी हो। त्यो कारणले गर्दा
अब हेर्नुहोस् नगेन्द्रजी, अनि माओवादीले बनाएको चाहिँ बिजुली चाहिँ बाल्ने, अनि माओवादीले बनाएको रोडमा चाहिँ हिँड्ने, अनि फेरि माओवादीलाई चाहिँ विकासको बाधक भन्ने।
ठिक छ, म कुरा गर्दैछु। मैले अघि पनि भने दिउँसै रात तार्ने गरिकन बहस गर्नुको अर्थ छैन। त्यो मान्छे अहिले सामाजिक सञ्जालमा हामी यहाँ कुरा गरिराखेका छौँ, हेरिराखेकै होलान्, न्याय उहाँले दिने हो। अब कर्णाली राजमार्ग माओवादीको पालामा बनेन, 100 कर्णाली राजमार्गमा काम गर्ने मान्छेहरू 137 जना मारिएका हुन् बरु। हुलाकी राजमार्ग माओवादीले बनाएको होइन, बरु त्यहाँको विस्फोटक पदार्थ लुटिएको बरु हो। त्यसै गरिकन मदन भण्डारी राजमार्गको काम गर्न नदिएर त्यहाँका पछि पछिसम्म चाहिँ त्यहाँका कालो मुसो दलिएका हुन्।
अनि उहाँले त तपाईँलाई राजनीतिक चेतना यो अवस्थामा पुर्याइदिन चाहिँ माओवादीको योगदान छ भन्नुभयो नि त।
ए दोस्रो कुरा पक्नु, यो काठमाडौँ भन्छ नि, काठमाडौँको यो कोरिडोरको कुरा छ नि, केशव विस्थापित नेकपा एमालेबाट मेयर भएको बेला भएको। म उहाँलाई विद्वान मित्रलाई पढिदिनुहोस्, तपाईँहरू जतिकोमा तपाईँहरूले पढ्नु भएन भने सूचनालाई तपाईँले गुमराह गर्नुभयो, अफवाह गर्नुभयो भने तलको मान्छेहरूले के सिक्ने? दोस्रो तेस्रो कुरा चाहिँ तपाईँलाई म अनुरोध के गर्न चाहन्छु भने माओवादी लगभग तपाईँको 79सम्म उसँग विकासको दृष्टिकोणै थिएन, विकासको सोचै थिएन। उहाँहरू के भन्नु त, हामी कुरा गर्थ्यौँ क्या साथीभाइहरू सर्कलमा, यो योजना बनाउनका निम्ति पहल गर्नु पर्यो, यो खानेपानी बनाउनु, हामीलाई राजनीतिक यो के अरे यो राजनीतिक निकास चाहिन्छ, विकास भन्ने सहायक कुरा हो, यसमा हाम्रो चाहिँ निर्माण भन्ने सहायक कुरा हो, ध्वंस गर्ने हो भन्ने संस्कारबाट हुर्केका साथीहरू आज चाहिँ विकासका कुरा कमसेकम यत्तिकै योजनाहरू कण्ठस्थ हुनु भने पनि यो परिवर्तन हो भन्ने मलाई लाग्छ है। योजना त नाम फटफट त भन्नुभयो नि त होइन, हो यो पनि एउटा पोजिटिभ कुरा भन्ने मलाई लाग्छ।
अब नगेन्द्रजी, जसरी अहिले पछिल्लो समय एकदम ट्रेन्डमा आएको विषय पनि, जसरी यहाँहरूले पनि सामाजिक सञ्जालमा चाहिँ सेयर गरिराख्नु भएको छ, जसरी म झोले हुँ भनेर चाहिँ यो सेयर गर्दाखेरि आम नागरिकहरूले चाहिँ अझ बढी यहाँहरूमाथि आलोचना गरिरहेका छन्।
यो मुलुकमा मान्छेहरूमा कति
अहिले यहाँलाई म झोले हुँ भन्दा चाहिँ आनन्द लागिरहेको छ,
यो मान्छे हेर्नु न कति विक्षिप्त हुन। सानो हुँदाखेरि किताब पढ्यौँ, किताबको झोले भयो कि भएन ल भन्नुहोस्। त्यसपछि अलिक ठुला भयौँ, ठुला भइसकेपछि हाम्रो जिम्मेवारी घरका झोले भयौँ कि भएनौँ। त्यसपछि राजनीतिक चेतना भइसकेपछि त्यो राजनीतिक विचार र आस्थाको झोले भयौँ कि भएनौँ। हो त्यस कारण हामी देशको, म यो नेपालको झोले हौँ होइन, मेरो सिद्धान्तको झोले हौँ, मेरो पार्टीको झोले हौँ भन्दाखेरि गर्व गर्नुपर्ने ठाउँमा केही उटपट्याङ यस्ता तर्क पनि आएका छन् झोले भनेर। हो यस्तो गर्दाखेरि नेपालको थिङ्किङको सोच छ त्यो कति दरिद्रता रहेछ भन्ने कुराको चित्रण हो यो। त्यस कारणले झोले यो राष्ट्रको झोले हुन नपाउने। हामी एउटा पार्टीको सङ्गठन हुँदाखेरि तपाईँ हामी सङ्गठनमा हुन्छौँ नि, त्यो सङ्गठनमा के भनेका छौँ हामीले? के शपथ लिन्छौँ कि लिँदैनौँ? मुलुक, राष्ट्र, सिद्धान्त, नीति, पार्टी, नेतृत्वको रक्षाका निम्ति म हरसम्भव आफ्ना प्रयासहरू जारी राख्नेछु भन्ने कुरा हामीले शपथ लिन्छौँ कि एक। तपाईँले पनि उदाहरण दिन्छु यसका निम्ति। यो टिभी तपाईँले छोड्न पाउनुहुन्छ कि? तर टिभीमा बस्दासम्म तपाईँले यसको तपाईँ नराम्रो छ भनेर भन्न पाउनु हुँदैन, तपाईँ छोड्न पाउनुहुन्छ हो। त्यस कारणले मैले विचार बोकेको पार्टी आस्था म जुन म नराम्रो भन्न मिल्छ, मैले यसको रक्षा गलत भनेको त यो हामी लोकतन्त्रमा गलत भन्ने कुराको चाहिँ गलत प्रतिकार गर्ने, गलत हो भन्ने पनि त विधि हुन्छ त, विधान हुन्छ त।
तर गलत गरेका कुरालाई त गलत भन्न सक्नु पर्यो नि त। अनि विराटजी, यहाँहरूलाई चाहिँ के को टाउको दुखाइ भइरहेको?
अनि सामाजिक
उहाँहरूले चाहिँ झोले भनेर चाहिँ स्वीकारिराख्नु भएको छ आफूलाई, जस्तो यहाँहरूले चाहिँ हामी कुनै दास छैनौँ भनेर त्यही पोस्टरलाई चाहिँ यहाँहरूले चाहिँ फेरि सेयर
हामीले गर्व स्वीकारे मात्रै होइन,
होइन, यस्तो हो,
गरिराख्नु भएको छ।
जनार्दनजी हामीले स्वीकारेको मात्रै हामीलाई गर्व छ नेकपा एमाले
हामी
गर्व छ झोले हुनुमा।
भएको, यो मुलुकको नागरिक भएको। मेरो देश गरिब होला, ल हाम्रो पर क्यापिटल इन्कम चाहिँ अरू अमेरिकाको भन्दा कम होला, समृद्ध युरोपियन भन्दा, तर म नेपाल जन्मिनु भनेको मेरा निम्ति गर्वको कुरा हो। म फेरि पनि मेरो यदि पुनर्जन्म हुन्छ मलाई विश्वास छैन, भयो भने म नेपाल जन्मिन पाऊँ भनेर गर्व गरे पनि यो मुलुकको नागरिक भएँ त म। धिक्कार गर्ने,
नेपाल जन्मिन पाऊँ भनेर चाहिँ
होइन, हामी सबै योमा उहाँको विचारमा कुनै असहमत हुनुपर्ने कुनै कारण छैन।
आफूलाई जन्म दिने आमाको धिक्कार गर्ने, बाबालाई धिक्कार गर्ने, अनि राष्ट्रलाई धिक्कार गरेपछि अनि मुलुक कसरी हुन सक्छ?
हामी सबैलाई जबसम्म राष्ट्र राज्यहरू रहन्छ, म त अब भौतिकवादी हुँ, म त विचारमा वामपन्थी हुँ, हामी त यो भौगोलिक राज्य राष्ट्रहरू समेत रहनु हुँदैन, सबै संसार सबै जनताको लागि खुला हुनुपर्छ, बोर्डरलेस सोसाइटीको परिकल्पना गरेर हिँडेका मान्छेहरू हौँ। तर पनि यो भौतिक रूपमा यो राष्ट्र राज्यहरू जबसम्म रहन्छ त्यो बेलासम्म हामी त नेपाल आमाका छोराछोरी हौँ। नेपाल आमाको लागि हामी जस्तोसुकै त्याग र बलिदान गर्न तयार छौँ। यो कुरामा उहाँसँग सहमत छु, त्यसमा मलाई कुनै के हो भने हामी गर्व गर्छौँ। अब पुनर्जन्ममा हामी विश्वास गर्दैनौँ, तर अब नेपाल भन्ने राष्ट्र रहन्जेलसम्म यो धरतीमै बाँच्न पाऊँ भन्ने कुरामा कुनै सन्देह रहेन। अब जहाँसम्म झोलेको कुरा गर्नुभयो, अब यो हामी लोकतन्त्रमा छौँ, हेर्नुहोस् व्यक्तिका अनेकौँ स्वतन्त्रताका कुरा हुन्छन्, कसैलाई झोले बन्न मन लाग्ला, कसैलाई आलोचनात्मक चेकसहित होइन प्रगतिशील मान्छे बन्न मन लाग्ला, त्यो आफ्नो स्वतन्त्रताको कुरा हो। जहाँसम्म हामीले क्रिटिसिजम गऱ्यौँ भन्नुभयो, नेकपा एमालेका कुनै कार्यकर्तालाई हामी तपाईँहरू झोले हुनुभयो भनेर कसैले क्रिटिसिजम गरेको छैन।
तर त्यसको प्रतिकारमा यहाँ
हामीले त्यस्तो काहीँ गरेका छैनौँ। त्यो हामीले भनेको हामी झोले हुँदैनौँ। हामीले भनेको कुरा के भने हामी झोले हुँदैनौँ। हामी सहीलाई सही, गलतलाई गलत भन्छौँ। हामी आफ्नो पार्टीभित्र होस् बाहिर होस्, जबसम्म हाम्रो पार्टीले राम्रो गर्छ, हाम्रा नेताले राम्रो गर्नुहुन्छ, उहाँहरू सही बाटोमा हिँड्नुहुन्छ, त्यो बेलासम्म तपाईँहरूको लागि हामी जस्तो सुकै ढाल बनेर बन्न तयार छौँ, विचारको रक्षा गर्नको लागि, नेतृत्वको रक्षाको गर्नको लागि। तर जब नेतृत्व विचारबाट स्खलित भएर अर्को ठाउँमा पुग्छन् भने हामी उहाँहरूलाई रक्षा गर्छौँ। जस्तै हामीले बादललाई कहिले रक्षा गरेनौँ, उहाँ स्खलित हुनुभयो, हामीले मणि थापालाई गरेनौँ, होइन, हामीले टोपबहादुर रायमाझीको गरेनौँ, किनभने उहाँहरू अब के बन्न जानुभयो उहाँ सबैलाई थाहा छ।
उदाहरणको लागि हामीले माधव नेपालीहरू गरेनौँ त्यस्तै कुरा।
जहाँ हामीले भनेको के भने हामी मान्छे बन्न चाहन्छौँ, एउटा स्वतन्त्र मान्छे, एउटा उन्मुक्त मान्छे जो सधैँ प्रगतिको लागि दौडिन्छ, आलोचनात्मक चेतसहित हिँड्छ, जो आफूले आफूलाई उन्मुक्त मानवको रूपमा स्थापित गर्न चाहन्छ। हामी त्यो बन्ने हो। हामी मार्क्सवादले स्थापित गरेको द्वन्द्वात्मक भौतिकवादी चेतसहित, वैज्ञानिक समाजवादी चेतसहित यो संसारको आजको यो 21औं शताब्दीको उत्कृष्ट मानव बन्ने भनेको हो। झोले बन्ने भनेको नि होइन, अरू केही बन्ने भनेको होइन। र कोही झोले बन्दैछन् भने उहाँहरूलाई शुभेच्छा छ, तपाईँहरू भन्नुहोस्, तर हामीलाई तपाईँहरू स्वतन्त्र हुनुहुन्छ, हाम्रो कुरा त्यति हो।
हस्, यहाँहरू दुवैजनालाई आफ्नो अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई, तपाईँको टेलिभिजनलाई पनि धन्यवाद।
धन्यवाद समय र संवादको लागि।
दर्शक महानुभावहरू, आजको यो विशेष अङ्कमा हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका युवा नेता नगेन्द्र साई र त्यसै गरी अधिवक्ता एवं नेकपा माओवादी केन्द्र निकट नेता हुनुहुन्थ्यो विराज थापा। उहाँसँग रहेर विशेष गरी मुलुकको समसामयिक विषयमा रहेर बहस गऱ्यौँ। हवस् त आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।